हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो अर्को भिडियोमा। I hope सबै सन्चै हुनुहुन्छ होला के अरे, होइन? म कि नयाँ विदेशमा आउन चाहने साथीहरूको लागि चाहिँ आज एउटा सानो सुझाव भिडियो लिएर आएको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। जस्तो कि तपाईँ जुन युरोपतिर होइन अथवा कतातिर जाने तपाईँको प्लानिङ छ, त्यो प्लानिङमा तपाईँले एप्लाई गर्नुभएको छ भने चाहिँ त्यो प्लानिङ गरे के अरे तपाईँले एप्लाई गरेको समयदेखि जुन भिसा आउने समयसम्म त्यो टाइमलाई चाहिँ कसरी म्यानेज गर्ने, तपाईँले कसरी सदुपयोग गर्ने, त्यो समयमा के गर्ने, त्यसको बारेमा चाहिँ म केही कुराहरू सुझावको रूपमा भन्न गइरहेको छु। अन्यथा नसोच्नु होला, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है त। जस्तो कि मानव उदाहरणको लागि तपाईँ क्रोएसिया आउँदै हुनुहुन्छ होइन, क्रोएसिया आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले एप्लाई गर्नुहुन्छ। सबभन्दा फर्स्टमा त राम्रो एजेन्सी मेन पावरहरू खोज्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि तपाईँले इफ राम्रो मेन पावर तपाईँले फाइन्ड गर्नुभयो भने मजाले डकुमेन्टहरू मजाले फेस गर्नुहोस्। लगभग मिनिमम टाइम 5 महिनादेखि 10 महिनासम्म त्यति लाग्छ यहाँ होइन। हो, त्यो टाइमसम्म चाहिँ तपाईँले के गर्नुहोस् भनेपछि तपाईँले कुन पोजिसनमा तपाईँको मेन पावरले एप्लाई गरिदिएको छ होइन, त्यो पोजिसनको बारेमा हल्का तपाईँले केही नभए नि 5देखि 10 महिना टाइम हुन्छ। त्यो टाइममा तपाईँले 3-4 महिना नभए 2 महिना कति हुन्छ तपाईँको समय मिलेअनुसार त्यो टाइमसम्म चाहिँ तपाईँले कसरी सदुपयोग गर्नु भनेपछि त्यो कुराहरू एकदम सिक्नु। जस्तो कि होटल लाइनमा आउँदै हुनुहुन्छ भने कुक लेभलको कुराहरू सम्पूर्ण सिक्नु त होला। तपाईँ किचन हेल्परमा आउने हो, मैले के सिक्नु पऱ्यो भन्ने होला होइन, तर त्यस्तो नसोच्नु होला होइन। किचन हेल्परबाटै कुक बन्ने हो। तपाईँले किचन हेल्परको कामहरू प्लस कुकको कामहरू, ग्रिल कुकहरू होइन, पिज्जाहरू, पिज्जा कुकहरू, त्यस्तो त्यस्तो बाहिरै नेपालमै आउँदाखेरि तपाईँको डकुमेन्ट एप्लाई हुँदाखेरि, प्रोसेसिङ हुँदाखेरि नै त्यस्तो कुराहरू सिक्नुभयो भने तपाईँलाई एकदम प्लस पोइन्ट हुनेछ होइन। जस्तो कि यहाँ अब तपाईँले सिजनमा आउनुहुन्छ, किचन हेल्परमा काम गर्नुहुन्छ, केही नसिकेर आउनुहुन्छ, अनि त्यसपछि किचन हेल्पर सिजनलमा सिजनल चल्छ, अब सिजन भएपछि बन्द हुन्छ। अनि त्यसपछि अन्त अन्त चाहिँ तपाईँको सिजन सकिएपछि पनि अन्त अफर गरिरहेको हुन्छ, ल मलाई यतिजना कुक चाहियो होइन, मलाई यतिजना बारटेन्डर चाहियो, मलाई यतिजना के अरे पिज्जा कुक चाहियो, यस्तै यस्तै अफरहरू आएको हुन्छ। अब हामीलाई त्यसको बारेमा केही पनि थाहा हुँदैन त हामीले कसरी एप्लाई गरेर त्यहाँ काम गर्न सक्छौँ होइन। हो, त्यही भएर तपाईँहरूले चाहिँ यो जुन एप्लाईको प्रोसेसिङ टाइममा चाहिँ यसरी चाहिँ टाइमको सदुपयोग गर्नु होला। त्यसको साथसाथमा बिचमा आफ्नो भाषालाई पनि डेभलप गर्नु होला होइन। जस्तो कि अब कुन देशमा जाँदै हुनुहुन्छ त्यो देशको हल्का बेसिक युट्युबहरूमा अथवा गुगलतिर तपाईँहरूको ट्रान्सलेट गऱ्यो भने जति पनि पाइहाल्छ होइन। हो, त्यस्तो कुराहरू चाहिँ अलिकति ध्यान दिनु होला। अहिलेको चाहिँ अलिक चलाक हुनु होला। जस्तो कि अहिले धेरै बेरोजगारी हुनुको मेन कारण चाहिँ त्यही हो। तपाईँहरूले उताबाट एप्लाई गर्दाखेरि भिसा आउने हो कि होइन, भिसा आयो भने त ठिक छ भन्ने, अब के अरे वर्क पर्मिट आएपछि सिकाउँला भन्ने, वर्क पर्मिट आइसक्छ भिएफएस गरेपछि सिकाउँला भन्ने, अब भिजा आउने हो कि होइन, भिजा आएपछि सिकाउँला भन्ने जस्तो हुन्छ। तर तपाईँले यदि त्यो सिप सिक्नुभयो भने त तपाईँको भिजै नआयो भने पनि तपाईँले सिकेको सिप त खेर गएन नि त। हो, त्यही भएर चाहिँ त्यो फाल्टु समयलाई चाहिँ यसरी सदुपयोग गर्नु होला भन्ने चाहिँ मेरो एउटा सानो सुझाव हो होइन। म पनि आउँदाखेरि त्यस्तै नै सोच्थेँ, मैले केही पनि नसिकेर आएको हो, म यहाँ किचन हेल्परमै आएको हो सुरुमा, अहिले चाहिँ कुकको काम गर्छु। तर मलाई किचन हेल्परबाट कुकमा आउन धेरै टाइम लाग्यो क्या। यदि मैले नेपालमै राम्रो हल्का 2-3 महिना जति लगभग कुकको एक्सपिरियन्स लिन्थेँ भने मैले यहाँ लगभग 3-4 महिनामै म कुकमा जान्थेँ। तर म 1 वर्षपछि चाहिँ कुकमा गएको हो होइन। हो, त्यही भएर मैले तपाईँहरूलाई चाहिँ यहाँको मेरो एक्सपिरियन्स चाहिँ तपाईँहरूलाई सेयर गरेको हो होइन। प्रोसेसिङ टाइममा चाहिँ आफ्नो टाइमको सदुपयोग यसरी गर्नु होला। मेरो सानो सुझावले तपाईँहरूलाई धेरै नै फाइदा होला भन्ने चाहेको छु होइन। ल, भिडियो चाहिँ यति नै। भिडियो कस्तो लाग्यो, मेरो सुझाव कस्तो लाग्यो, लाइक कमेन्ट गरिदिनु होला है। अनि लास्टमा सब्सक्राइब पनि गरिदिनु होला है त। यति भन्दै म चाहिँ अहिले छुटिन चाहेँ। Okay, bye.